Hello friends, good morning from Antaling Height. यो चाहिँ भक्तपुरको अनन्तलिङ्ग डाँडाबाट देखिने दृश्यहरू हो। के तपाईहरू पनि जान चाहनुहुन्छ? आज चाहिँ साइकलबाट भक्तपुरको पहाडको माथि अन्तलिङ्ग डाँडाबाट देखिने दृश्यहरू निहाल्न आउनुहोस्, मसँगै अन्तिमसम्म रहनुहोला है त साथीहरू। हल्का धुम्म धुम्म छ आज चाहिँ हैन, तैपनि यसो चेकआउट गरौँ।
पहाड धेरै नै माथि छ। यो तलको छायाले इन्द्रेणी यस्तो देखिँदो रहेछ। ए साथीहरू फर्केको है, बाटो चाहिँ यस्तो छ है, कच्ची बाटो, धेरै नै ओह्रालो छ है यहाँ त।
ओके साथीहरू, रमिता हेरौँ है त, let's go.
Hello friends, good morning from Sirutar highway. Cycling. यो चाहिँ सिरुटार हाइवे हो। सिरुटारबाट माथि बिरुवा बस पार्क जाँदै आकाश हेर्दा चाहिँ एकदम खुल्ला छ। हेरौँ माथि गएपछि कस्तो भ्यूहरू देखिन्छ होइन। म चाहिँ साइक्लिङ आज होइन अगाडि बढ्दै। ओके, उकालो उकालो नै छ, ब्याक क्यामेरा गरौँ।
साथीहरू, आज बिहानैको मौसम चाहिँ यस्तो छ। अब मौसमले कतिको साथ दिन्छ हेर्दै जाउँ है त।
माथि चाहिँ फुलचोकी हाइट हो। घाम लागेपछि चाहिँ भिडियो सायद राम्रै आउँछ होला। म चाहिँ आधी बाटो पुगिसकेको छु है। बिरुवा बस पार्कतर्फ अगाडि बढ्दै म चाहिँ। ओके, आज पनि सँगै रहनु होला। आज मैले सोचेको डेस्टिनेसन चाहिँ माथि हाइटसँग हुनेछ। हेरौँ कहाँसम्म पुगिन्छ। घाम झुल्किन लागेछ। मामा भिडियो बनाउनु पनि गाह्रो छ नि साइकलमा त है, त्यो पनि एक्लै। ओ तलदेखि आएको म चाहिँ, यहाँ चाहिँ टर्निङ छ, त्यहाँ जुन पनि पर्खिरहेको। हेर्नुहोस् त हौ, माथि बाँसको टुप्पामाथि जुनले पर्खिरहेछ। म पनि जाँदैछु उसलाई भेट्नको लागि। ऊ चाहिँ मेरो प्रेमिका हो, म चाहिँ प्रेमी। हामी आज भेट्दैछौँ। Okay, let's go. बिहान बिहानै हिँड्नु एक्लै भए पनि कम्ता मजा आउँदैन हौ, त्यही भएर म चाहिँ हिँड्छु कि। तपाईँहरू पनि फ्री टाइम हुनुहुन्छ र बोरिङ हुनुभएको छ भने चाहिँ यसरी हिँड्नु होला, बिन्दास हुन्छ होइन। साइकल छ भने साइकल, अब बाइक गाडीहरू छ भने त मोटरसाइकल गाडीहरू लिएर माथि डाँडामा डेस्टिनेसनमा पुगेर मात्रै आधी घन्टा हिँड्नु भए पनि हुन्छ होइन। छैन भने पनि केही छैन, प्रकृतिले दिएको हातखुट्टा छ होइन। 11 नम्बर लाएर पुरा हिँड्ने हो कि चट्ट लाएर। यो काठमाडौँ भ्याली त यस्तो छ कि होइन, हामी चाहिँ वरिपरि पहाडै पहाड छ, अनि पहाडको त्यो पदमार्ग अथवा यस्तै बाटोहरू होइन माथि माथिसम्म पुगेको छ होइन। तर त्यो ठाउँहरूमा चाहिँ चट्ट बजारलाई छोडेर पहाड उक्लिँदै गर्दा चाहिँ यस्तो आनन्द आउँछ, यस्तो राम्रो शान्त ठाउँहरू छ होइन यो वरिपरिको पहाडमा। अनि तपाईँ काठमाडौँको जुनसुकै ठाउँबाट हिँड्नुभयो भने पनि 3 घन्टामा चाहिँ होइन, 3 घन्टा बेसीमा 4 घन्टामा चाहिँ तपाईँ माथि टपमै पुग्नुहुन्छ क्या, काठमाडौँको पहाडको माथि टपहरूमा होइन। त्यहाँ पुगेपछि चाहिँ अब हिमालहरू पनि मौसम खुलेको छ भने यस्तो दामी देखिन्छ होइन। तपाईँहरू मेरो भ्लग हेर्दै हुनुहुन्छ भने मैले काठमाडौँकै वरिपरिको ठाउँहरूबाट तपाईँहरूलाई हिमाल देखाइरहेको हुन्छु होइन। ओके, let's go. थाक्यो, अब उकालो जानुपर्ने हुन्छ फेरि। हल्का हाइट चढ्दै हो, घाम आइसकेको छ तल, पहाड धेरै नै माथि छ। म चाहिँ बिहान 7 बजे हिँडेको, 7:30 भयो होइन। आधी घन्टामा चाहिँ पहाडको फेदीमा पुगिसकेँ होइन। यो कच्ची बाटो म चाहिँ उकालो चढ्दैछु, पिच सकिएर होइन। हल्का अगाडि गएपछि फेरि ढलानको बाटो भेटिन्छ। आज चाहिँ भिडियोको अन्तिमसम्म रहनु होला होइन। आज चाहिँ 7 बजे हिँडेको, 9:30 बजेसम्म उकालो चढौँ, कहाँसम्म पुगिन्छ होइन। 2.5 घन्टा उकालो चढेपछि होइन फर्किने बेला आधी घन्टामा ट्याक्राकै तल लुबु आइपुगिहालिन्छ होइन। उकालो भएको भएर अब साइकलमा त उकालो चढ्नु गाह्रो छ नि त होइन। यसरी ठेल्दै जानुपर्ने हुन्छ, ठाउँ ठाउँमा कुदाउँदै ठेल्दै। फर्किने बेला चाहिँ ओह्रालो ओह्रालो, उकालो कहीँ पनि पर्दैन। आधी घन्टामा ट्याक्राकै आफ्नो रुममा आइपुगिन्छ। 10 बजे ठ्याक्कै हामी हिँड्ने हो होइन। सँगै रहनु होला। यो चाहिँ भक्तपुरको अन्तर्लिङ्गको डाँडाको फेदी हो साथीहरू। हल्का गर्मी बढेर आयो। अहिलेको बिहान यो 7 बजेको यहाँको तापक्रम चाहिँ 5 डिग्री छ होइन। हिँडेपछि गर्मी भयो। अब पन्जा खोलेँ मैले होइन। यो लुबु पहाडको फेदीको एरियाको चाहिँ 5 डिग्री छ भने अब यो माथि पहाड चढ्नुपर्ने हुन्छ। पहाड चढ्दै गएपछि चाहिँ सायद 3 डिग्री हुन्छ होला। अब ज्याकेट पनि खोल्नुपर्ने हुन्छ एकछिनपछि। साथीहरू, यहाँ चाहिँ म पिक्लिकै लडेँ है। के गर्नु, यस्तो राम्रो बाटोमा पनि यहाँ माथि सुन्तला फलिरहेको देखेँ, अनि एकछिन रोकेर हेर्नु पऱ्यो भनेर त डिस्क ब्रेक साइकल है, अरू साइकल जस्तो सोचेर राइट साइड दाहिने ब्रेक झ्याप्पै लगाएको त ठाउँको ठाउँ पिक्लिकै घुँडा ठोक्यो हल्का। अब यो पहाड उकालो चढ्नुपर्ने हुन्छ, अगाडि बढौँ। निकै नै हाइटमा आइसक्यो है, सर्लक्कै भ्यूहरू देखिया छ। चन्द्रमा चाहिँ ऊ त्यहाँ पुगिरहेछ। यो घाम र बारको हरियो कलरले इन्द्रेणी परेको हेर्नुहोस् त, वाह कस्तो दामी। सानो तर यस्तो घुमाउँदाखेरि बस्दा रहेछ। वाह क्युट क्युट यार, लाइफमा फर्स्टचोटि यस्तो देखेको मैले। यो माथि चाहिँ घाम, ओ माथि पनि बस्दो रहेछ, कस्तो दामी। अझ क्यामेरा राम्रो भएको भए खतरा आउँथ्यो होला है। यहाँ तल पनि यस्तो देख्छ यी साथीहरू, हेर्नुहोस् त, छाता जस्तो, बिचमा चन्द्रमा है। घाम उदाइरहेछ, यो तलको छायाले इन्द्रेणी यस्तो देखिँदो रहेछ। भ्यू चाहिँ खतरा देखिने क्या। हैरान गरेर है लगभग बाटो यात्राको मध्यभाग यहाँसम्म आइपुग्यो। घाम पनि उकालो चढ्दैछ, यहाँ पनि इन्द्रेणी छाया देखिँदो रहेछ। ओहो, यस्तो मैले कहिले देखेको थिइनँ। हेर्नुहोस् त, ओ छाताहरू घुमेको जस्तो कस्तो मिठो के। ए घुमाएर हेरौँ न, यसरी चाहिँ घुमाउनु पर्ने रहेछ। ए सक्यो। यो चाहिँ बोर्ड है, कैलाश डाँडा अनन्तलिङ्गेश्वर मन्दिर रातोपाटी गुन्डु पदमार्ग भनेको छ। यहाँबाट चाहिँ यो पदमार्ग रहेछ, गुन्डु पदमार्ग। यहाँबाट ओह्रालो गयो भने चाहिँ अनन्तलिङ्गेश्वर महादेवको मन्दिर पनि पुगिन्छ होइन। यो मन्दिरसम्मको भिडियो चाहिँ मैले पहिल्यै बनाइसकेको छु। अब आज चाहिँ अलि माथि नै जाउँ भनेर होइन, अझै हाइटमा जाउँ भनेर यात्रा तय गरेको। हेरौँ कहाँसम्म पुगिन्छ। यो मन्दिरसम्मको यात्रा भ्लगको भिडियो चाहिँ मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ साथीहरू। र यो उकालो जाँदाखेरि चाहिँ निकै नै गर्मी हुन्छ। बिहान 5 डिग्री थियो तापक्रम, तर हिँड्दै जाँदाखेरि अहिले चाहिँ लगभग 8 होला, गर्मी छ। ज्याकेट खोलौँ। म पनि यसो हल्का भ्लग पनि बनाऊँ भनेर
ए हजुर हजुर, ल ल गरौँ सर गरौँ।
बिहान बिहान यसो हिँड्दैछु।
हजुर
कति बस्नु त होइन, दिक्क लाग्छ।
त्यही भएर
कहाँदेखि हिँड्नुभएको तपाईँ चाहिँ?
तल तल ऊ छ नि तर्खालको बस पार्क।
तर्खगल।
अँ हो त्यहाँबाट
ए भनेपछि यतातिर पऱ्यो है?
यहाँ तल यतापट्टि।
ए यसलाई तर्खगल भन्छ है?
अँ हो
ए यहाँ तल। अब यहाँबाट चाहिँ फर्किनुहुन्छ?
हजुर। अब यहाँबाट अनन्तलिङ्गेश्वर मन्दिर दर्शन गर्ने अनि जाने।
ए हजुर, ए यहाँ तलबाट घुमेर। ए
उयो यस्तो रनिङ गरेपछि पसिना त।
स्वास्थ्यको लागि राम्रो हुन्छ नि।
हजुर त्यही भन्नुहुन्छ डाक्टर साहबहरूले, त्यही भएर कुदिन्छ फेरि बल गरी।
हो नि, कुद्नुपर्छ। यो डाँडामा चाहिँ एउटा स्कुल पनि रहेछ है। हेरौँ स्कुलको नाम के हो। श्री अन्तलिङ्गेश्वर आधारभूत विद्यालय रे साथीहरू। चौतारो रहेछ। मिठो घाम लागिरहेछ आज बिहान बिहानै। सायद त्यहाँ माथि के ट्याङ्की हो कि, पानीको ट्याङ्की हो कि, मन्दिर बन्दै रहेछ। यो काठमाडौँको छेउछाउ यात्रा गर्दा चाहिँ साथीहरू, जतै यात्रा गर्दा पनि प्रायः जसो यो महादेव चाहिँ महादेवलाई भेटिन्छ होइन। अनि यो साँडेले चाहिँ जहिले पनि महादेवलाई कुरिरहेको हुन्छ। हेर्नुहोस् है, कथन चाहिँ त्यस्तै छ हाम्रो होइन। यो शिवलाई कुरेर बसेको रे यो महादेवले चाहिँ। यहाँ चाहिँ त्रिशूलहरू छ, एउटा भगवान्प्रतिको आस्था हो यो चाहिँ। रहर पनि के के हो के के हो, कहिलेकाहीँ त आफ्नै छाया खिच्न मन लाग्छ। एकैछिन चराहरूको आवाज पनि सुनाऊ है त साथीहरू, कति आनन्द आउँछ है। म्युजिक हो क्या यो, म्युजिक, प्रकृतिको सङ्गीत। यो बिग्रिएको घडीले चाहिँ दिनमा दुईचोटि चाहिँ सही समय दिन्छ अरे होइन। निकै हाइटमा आइपुगेको छ साथीहरू। यो तलबाट टर्निङ काट्दै आएको म चाहिँ, एउटा स्कुटर आउँदैछ। गाउँघरको सर्लक्क भ्यूहरू चाहिँ यसरी देख्छ। जुन चाहिँ त्यहाँ पर पुगेको छ, मैले कहिले भेट्ने हो त्यो जुनलाई थाहा छैन। म चाहिँ जुनको पछि पछि लाग्दैछु साथीहरू। अब यो ठाउँमा घुम्न आउनुभयो भने चाहिँ पक्कै पनि चियापानी, खानेकुरा, खाजापानी होइन, नास्ताहरू पाउँछ होला। रिसोर्टहरू छ जस्तो छ यहाँ माथि चाहिँ, यो डाँडा काँडाहरूमा पाउँछ। म चाहिँ अब खाना खानु बिहान तलै झर्ने हो, मेरो चाहिँ 3-4 घन्टाको मात्रै हुन्छ प्रायः जसो यात्रा होइन साथीहरू। घाम चाहिँ यति माथि आइसक्यो साथीहरू। म चाहिँ यो ठाउँमा आइपुगेको छु होइन। हाइट जानु त अझै माथि नै छ है, अब नेक्स्ट टाइम मात्रै पुगिन्छ होला सायद। हेरौँ आज चाहिँ कहाँसम्म पुगिन्छ।
बाइसाइकल पनि यहाँ आइपुगेको छु म चाहिँ होइन। तोरी फुल्ने सिजन रहेछ यो। कति डिग्रीको कुनि के भ्यू भन्छन् होइन। ल हेर्नुहोस् यो ठाउँबाट सर लगाएर हाम्रो क्यामेरामा पनि हिमालहरू देखियो है त। आँच दामी आएछ नि त हिमाल। ठुलो हिमाल चाहिँ उताको छ है। त्यो चाहिँ माछा पुछ्रेको टुप्पी हो कि के हो, चिनिँदैन है। एकचोटि जुम गरेर हेरौँ कि क्या हो। ओ धेरै नै हल्लिने कि आँच। ओ यो चाहिँ पो ठुलो रहेछ त। हैट, जुन चाहिँ ऊ त्यहाँ पुगिसक्यो। हिमाल हेर्न आउनु है। क्या मेरो क्यामेराको जुम पावर साथीहरू खतरा छ नि त। के खतरा भन्नु है, मान्छेहरूको कस्तो कस्तो क्यामेरा हुन्छ। ल यो हाइटबाट देखिने दृश्य चाहिँ हिमाल देखिन्छ। माथि प्लेन उडिरहेछ। एकचोटि मजाले पानी पर्ने भए चाहिँ होइन यो तुवालोहरू सब हट्थ्यो होला होइन। तुवालो लागेको भएर त्यति क्लियर देखाएको छैन सहर चाहिँ। पानी एकचोटि मजाले पर्ने हुन्छ यो साफ हट्छ अनि यस्तो दामी भिडियो बनाउँछु नि म तपाईँहरूको लागि साथीहरू। भिडियो चाहिँ हेर्दै गर्नुहोस् है मेरो भ्लगहरू।
ल है त मित्रहरू, आजको यात्रा चाहिँ यति नै गरौँ। अब म चाहिँ यहाँबाट फर्केको। ओके।
ल है साथीहरू फर्केको है। बाटो चाहिँ यस्तो छ है, कच्ची बाटो, धेरै नै ओह्रालो छ यार यहाँ त। भिडियो बनाउनु नमिल्ने हो क्या हो।
लौ त मित्रहरू, आजलाई भिडियो यति नै गरौँ। हजुरहरूको समय शुभ बितोस्। अर्को भिडियोमा चाँडै भेटौँला। Bye bye.